यस आदिकवि भानुभक्त क्याम्पस विज्ञान तथा प्रविधि विभागको विभागीय प्रमुख। आज हाम्रो क्याम्पसमा अवस्थित आदिकवि भानुभक्त क्याम्पस एबिसी साइन्स क्लबको आयोजनामा तनहुँ जिल्ला स्तरीय माध्यमिक विद्यालय तह विज्ञान प्रदर्शनी कार्यक्रम आयोजना हुन गइरहेको छ। यसमा तनहुँ जिल्लाभरिका सम्पूर्ण माध्यमिक विद्यालयहरूलाई हामीले निमन्त्रणा गरेका छौँ र उनीहरूको उपस्थिति हुने क्रम जारी छ। वास्तवमा विज्ञानलाई कसरी समाजमा जोडिएको हुन्छ, साना साना कुराहरूमा पनि विज्ञानले चाहिँ कसरी छोएको हुन्छ, त्यो समाजमै गएर बुझुन् र समाजले विज्ञानलाई राम्रोसित लियोस् भन्ने हाम्रो कार्यक्रमको मुख्य उद्देश्य हो। र वास्तवमा हाम्रो वरपर रहेका सामान्य लोकस मटेरियलहरूको माध्यमबाट पनि विज्ञानलाई कसरी रुचिपूर्वक बनाउन सकिन्छ भन्ने हामीले कार्यक्रमको मुख्य उद्देश्य राखेर यो हामीले चाहिँ कार्यक्रमको आयोजना गरेका हौँ।
बालक देवकोटा, गोर्खा क्याम्पसको सहायक क्याम्पस प्रमुख र अहिले यहाँ चाहिँ यो निर्णायक मण्डलमा मलाई जिम्मेवारी दिनुभएको हुनाले यहाँ उपस्थित छु। अब यस्तो खालको विज्ञान प्रदर्शनीले विद्यार्थीहरूलाई विभिन्न खालको नयाँ प्रविधिसँग परिचित गराउने, विद्यार्थीहरूको चाहिँ क्रिएटिभिटी विकास गर्ने र यसले चाहिँ समाजमा विभिन्न खालको प्रभावहरू राख्ने काम गर्दछ।
आज हाम्रो यस आदि भानुभक्त क्याम्पसको साइन्स क्लबले, एबिसी साइन्स क्लबले चाहिँ जुन जिल्ला स्तरीय मावि स्तरको चाहिँ विज्ञान प्रदर्शनी एवं एउटा प्रतियोगिता पनि राखेको छ। यसमा चाहिँ आज लगभग तनहुँ जिल्लाको 35देखि 40वटा विद्यालयको चाहिँ सहभागिता रहने कार्यक्रम छ। यसमा विभिन्न विद्यालयबाट विद्यार्थीहरू पालिसक्नु भएको छ। बिहानैबाट एकदम तामझाम छ। हिजोबाट नै यसका म्यानेजमेन्ट गर्ने साथीहरू तामझामको साथ लाग्नुभएको छ। हाम्रो क्याम्पसले चाहिँ यसलाई चाहिँ यस विज्ञान क्षेत्रमा चाहिँ अझै यसलाई अझ उचाइमा पुर्याउन एउटा टेक्निकल विज्ञान तथा प्रविधिलाई अझ माथि लेभलमा उचाइ पुर्याउन चाहिँ यस कार्यक्रमले टेवा पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
नमस्ते, मेरो नाम भावना पन्त। म चाहिँ आदिकवि भानुभक्त क्याम्पसको स्टुडेन्ट हो। अहिले +2 पढ्दैछु र मैले चाहिँ ग्रिन हाउस इफेक्टको एउटा मोडल तयार पारेको छु। अनि अब हामीले ग्रिन हाउस इफेक्ट भन्ने बित्तिकै चाहिँ के बुझ्छौँ भने the process of increasing and maintaining the temperature of earth surface भन्ने हुन्छ। अनि यसमा चाहिँ के हुन्छ भने सनको रेडिएसन चाहिँ यो भित्र इन्टर हुन्छ बट स्केप आउट चाहिँ हुँदैन, जसको कारण यहाँ चाहिँ ग्रोथ, प्लान्ट्सहरूलाई ग्रोथ हुन सजिलो हुन्छ, फुल्न सक्छ अनि अनसिजनेबल फ्रुट्सहरू, भेजिटेबल्सहरू चाहिँ ग्रोथ हुन्छ।
यो पुरा पहिलाको जमानामा यसरी हरियाली हुन्थ्यो होइन जताततै, तर अहिले चाहिँ बालुवा सिमेन्टहरूको प्रयोग भएर अहिले वातावरण प्रदूषित भएको छ, यही देखाउन खोजेको हो। यो चाहिँ हाइड्रोलिक प्रेसबाट चल्ने।
हेरौँ न हाइड्रोलिक प्रेसर यहाँ।
इलेक्ट्रिसिटीबाट चल्ने ढिकी बनाएको।
मेरो नाम किशोर पौडेल। म चाहिँ अरनिको खैरेनीटारको कक्षा 9मा अध्ययनरत विद्यार्थी हुँ। उनी चाहिँ मेरो साथी रचित अधिकारी र उनी चाहिँ मेरो साथी नै सुमन बोहरा। हामीले चाहिँ यहाँ हाइड्रोलिक डोजर र भ्याक्युम क्लिनर ल्याएका छौँ। यो हाइड्रोलिक डोजरमा चाहिँ अब यता सिरिन्जबाट यहाँबाट अब हामीले प्रेस गरेपछि चाहिँ अब यहाँबाट हाइड्रोलिक लिक्विड चाहिँ पास भएर अब यहाँ माथि यो सिरिन्जसँग पुग्छ र यो सिरिन्जको हलचल हुन्छ।
मेरो नाम रमेश, मेरो साथीहरू हुनुहुन्छ। आज ब्लड सर्कुलेसन हाम्रो सर हुनुहुन्छ। हामी चाहिँ नि सूर्योदय अवश्य मावि खैरेनीबाट आएको, शुक्ला गण्डकी 6 तनहुँ। हाम्रो यस विद्यालय चाहिँ खैरेनी टारमा अवस्थित रहेको छ। हाम्रो साथीहरू, हाम्रो सर, हामी सबै मिलेर आज यो साइन्स एक्जिबिसनमा भाग लिन आएको हो र हामीले चाहिँ यहाँ देखाउन खोजिएको स्मार्ट हाउस र ब्लड सर्कुलेसन छ। हाम्रो यो सर्कुलेसन सिस्टम भनेको नेचुरल प्रोसेस होइन, यो भनेको हाम्रो बडी पार्ट्समा सर्कुलेट भइराख्ने हो। हाम्रो यो सुपरियर भेनाकाभा, यो इन्फेरियर भेनाकाभा, यो सुपरियर भेनाकाभा र इन्फेरियर भेनाकाभा को काम भनेको डिअक्सिजनेटेड ब्लडलाई चाहिँ नि हामीले यो राइट अरिकलमा ल्याउने हो। यसले चाहिँ नि बडी पार्ट्सको अप्पर बडी पार्ट्सको चाहिँ डिअक्सिजनेटेड ब्लडलाई यहाँ राइट अरिकलमा ल्याउँछ भने यसले इन्फेरियर भेनाकाभाले चाहिँ नि डिअक्सिजनेटेड ब्लडलाई चाहिँ नि यही राइट अरिकलमा ल्याउने गर्छ। र हामीले यहाँ आज देखाउन खोजेको यो निलो लगाएर देखाउन खोजिएको डिअक्सिजनेटेड ब्लड ट्राभल गर्छ यो थ्रुबाट भनेर देखाउन खोजिएको हो भने यो रातोले चाहिँ नि अक्सिजनेटेड ब्लडलाई चाहिँ ट्राभल गर्छ भनेर, सर्कुलेट गर्छ भनेर देखाउन खोजिएको।
2076 पुस 4 गते आदिकवि भानुभक्त क्याम्पसमा जिल्ला स्तरीय विज्ञान प्रदर्शनी कार्यक्रम हुन गइरहेको छ। यो यसै क्याम्पसको एबिसी साइन्स क्लबद्वारा आयोजित कार्यक्रम हो। यो हाम्रो क्याम्पसमा चाहिँ विभिन्न विषयका विभिन्न क्लबहरू रहेका छन्। तीमध्ये साइन्स क्लब पनि एउटा क्लब हो र आज चाहिँ यसै एबिसी साइन्स क्लबद्वारा आदिकवि भानुभक्त क्याम्पसको प्राङ्गणमा यस जिल्ला स्तरीय विज्ञान प्रदर्शनी कार्यक्रम हुन गइरहेको छ। यस साइन्स क्लबले आफ्नो स्थापना कालदेखि नै विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ र आज त्यो मध्ये पनि जिल्ला स्तरीय एकदम भव्य बृहत विज्ञान प्रदर्शनी कार्यक्रम हुन गइरहेको छ र उपस्थित सम्पूर्णमा स्वागत र मेरो न्यानो अभिवादन र नमस्ते टक्राउन चाहन्छु। मूल्याङ्कनकर्ता तथा विज्ञहरूमा चाहिँ प्राध्यापक डाक्टर अक्कलदेव मिश्र हुनुहुन्छ, उपप्राध्यापक बालक देवकोटा हुनुहुन्छ र विज्ञान प्रशिक्षक प्रकाश देवकोटा हुनुहुन्छ। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुनका लागि गण्डकी प्रदेश सभा सदस्य माननीय दोबाटे विकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। समन्वय समिति तनहुँका अध्यक्ष शान्ति रमण वाग्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि जिल्ला समन्वय समिति उपप्रमुख श्री पवित्र पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि ब्यास नगरपालिका उपप्रमुख श्री मीरा जोशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि क्याम्पस सञ्चालक समितिका अध्यक्ष ब्रह्मदत्त तिमिल सिन्हाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि क्याम्पस सञ्चालक समितिका निवर्तमान अध्यक्ष श्री रामचन्द्र बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि क्याम्पस सञ्चालक समितिका पूर्व अध्यक्ष सल्लाहकार एवं ब्यास नगरपालिकाका प्रथम नगर प्रमुख श्री ताराप्रसाद श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि क्याम्पस सञ्चालक समितिका पूर्वाध्यक्ष समुद्र गोदाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि क्याम्पस सञ्चालक समितिका उपाध्यक्ष बुद्धिमान श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमका मूल्याङ्कनकर्ता प्राध्यापक डाक्टर अक्कलदेव मिश्रज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दोस्रो मूल्याङ्कनकर्ता तथा विज्ञ उपप्राध्यापक बालक देवकोटाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो तेस्रो मूल्याङ्कनकर्ता तथा विज्ञको रूपमा रहनुभएका विज्ञान प्रशिक्षक प्रकाश देवकोटाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ब्यास 1 का वडाध्यक्ष श्री खरसिंह दरेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार महासङ्घका अध्यक्ष श्री ओमकार आचार्यज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेवी सङ्घ अध्यक्ष चुडामणि खनालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी क्याम्पस सञ्चालक समितिका सदस्यहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस क्याम्पसका जग्गादाताहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी छात्रवृत्ति कोषका संस्थापकहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी चन्दादाताहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस आदिकवि भानुभक्त क्याम्पसका क्याम्पस प्रमुख महाप्रसाद हड्खलेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणको लागि यस क्याम्पसका सहायक क्याम्पस प्रमुख आत्माराम बास्तोलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणको लागि यस क्याम्पसका सहायक क्याम्पस प्रमुख सदाखर तिमिल सिन्हाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विज्ञान विभाग प्रमुख राजन घिमिरे सरज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी शिक्षा विभाग प्रमुख श्री कल्पना लम्सालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी व्यवस्थापन विभाग प्रमुख रामभक्त घिमिरे सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अङ्ग्रेजी विभाग प्रमुख सागर पौडेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आइसिटी संयोजक श्री सुलभ कुमार श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाली विभाग प्रमुख डाक्टर रामकुमार अधिकारीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बिबिए डाइरेक्टर श्री वीरेन्द्र पौडेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कक्षा 11 12 संयोजक श्री चिरञ्जीवी बस्नेतज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आरएमसी संयोजक श्री सुशील प्रसाद वाग्लेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विभिन्न विद्यालयबाट उपस्थित हुनुभएको प्राध्यापकहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विभिन्न विद्यालयहरूबाट पाल्नुभएका प्रधानाध्यापकज्यूहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी युवा वैज्ञानिक विकल्प ढुङ्गानाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सोभियु पदाधिकारी एवं सदस्यहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सोभियु सभापति दुर्गा भण्डारीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल विद्यार्थी सङ्घ आदिकवि भानुभक्त क्याम्पस इकाइका अध्यक्ष सुदर्शन पोखरेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी युवा रेडक्रस सर्कल आदिकवि भानुभक्त क्याम्पसका अध्यक्ष श्री सन्देश अधिकारीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। एबिआइटी क्लब आदिकवि भानुभक्त क्याम्पसका अध्यक्ष श्री सुजन गिरीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जीवन सेवा अभियानका अध्यक्ष श्री राजेश श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी व्यवस्थापन सर्कल अध्यक्ष श्री खदिजा असरुद्दिनलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी उपस्थित विभिन्न अभिभावक, विद्यार्थी र सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री पूर्णबहादुर थापाज्यू, सदस्य श्री सुरेन्द्र पौडेलज्यू, सदस्य श्री मोहन गिरीज्यू, सदस्य श्री ध्रुवराज पण्डितज्यू, सदस्य श्री डम्बरबहादुर अधिकारीज्यू, सदस्य श्री होमबहादुर रसाइलीज्यू, सदस्य श्री विकास खनालज्यू, सदस्य श्री सरला देवी श्रेष्ठज्यू, सदस्य श्री साविता पण्डितज्यू, सदस्य श्री राजु दाहालज्यू, सदस्य श्री कृष्णराज घिमिरेज्यू, सदस्य श्री भरतबहादुर अधिकारीज्यू, सदस्य श्री विजयराज खनालज्यू, सदस्य श्री दुर्गा भण्डारीज्यू, सदस्य श्री रामचन्द्र हड्खलेज्यू, रमेशचन्द्र हड्खलेज्यू, माफ गर्नुहोला, सदस्य श्री प्रताप सिंह गुरुङज्यू, सदस्य श्री सहवीर उचाइज्यू, सदस्य सचिव महाप्रसाद हड्खलेज्यू र अभिभावक सङ्घका अध्यक्ष श्री सिर्जना तिवारीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल काङ्ग्रेस तनहुँका सचिव विश्व बास्तोलाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी एसटिएएन स्ट्यान्डका अध्यक्ष सुदीप आचार्यज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी संस्थापक अध्यक्ष यस एबिसी साइन्स क्लबको संस्थापक अध्यक्ष श्री होमनाथ ढकालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी यस एबिसी साइन्स क्लबका निवर्तमान अध्यक्ष विराट केसीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अब चाहिँ ब्याज वितरण र फुलमाला लगाइदिनु हुनका लागि विज्ञान क्लबका सदस्यहरूलाई म हार्दिक अनुरोध गर्दछु। प्रीति पण्डितज्यूलाई म मञ्चमा सम्पर्क राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कक्षा 11 साइन्स अध्ययनरत छात्र प्रीति पण्डितज्यू। ब्याज वितरण कार्यक्रमपछि हाम्रो राष्ट्रिय गानको पालो छ। राष्ट्रिय गानको लागि तयारी गरिदिनु हुनको लागि म टेक्निकल दाईहरूलाई हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि गण्डकी प्रदेश सभा सदस्य तथा माननीय सांसद सरिता गुरुङज्यू, विशिष्ट अतिथिका रूपमा पाल्नुहुने छिमेकी जिल्लाका क्याम्पसबाट पाल्नुहुने विशेषज्ञ, विज्ञान विशेषज्ञ प्राध्यापक सरहरू, त्यस्तै गरी अतिथिको रूपमा पाल्नुहुने आदरणीय सम्पूर्ण नेतागण, समाजसेवी, बुद्धिजीवी लगायत ड्यासमा आसीन सम्पूर्ण शिक्षक प्रतिनिधि, संस्थापक एबिसी साइन्स क्लबका अध्यक्ष, त्यस्तै गरी विभिन्न विद्यार्थी सङ्गठनका प्रतिनिधिज्यूहरू र जिल्लाका विभिन्न कुना काप्चाबाट पाल्नुहुने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू र शिक्षकहरूलाई म यस बृहत विज्ञान प्रदर्शनी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी सफलताको क्षणमा छौँ, किनभने यो हाम्रो महिनौँ अघिदेखिको कार्यक्रम गर्ने सपना आज बल्ल साकार हुन गइरहेको छ। सर्वप्रथम त म हाम्रो एबिसी साइन्स क्लबको टिम, विज्ञान विभागका प्राध्यापक सरहरू र यस आदिकवि भानुभक्त क्याम्पसका क्याम्पस प्रमुख सर महाप्रसाद हड्खलेज्यूलाई म हृदयदेखि नै सल्युट गर्न चाहन्छु, जसले हामीलाई महिनौँ अघिदेखि निरन्तर साथ, सल्लाह, समर्थन र उचित मार्गनिर्देशन गरी हामीलाई यो स्थानमा ल्याउन धेरै ठुलो योगदान गर्नुभएको छ। करिब 2-3 लाख खर्च हुने गरी आयोजना गरिएको यस कार्यक्रममा हाम्रो क्याम्पस परिवारको पनि ठुलो योगदान रहेको छ। यसर्थ हामी सम्पूर्ण टिम क्याम्पस परिवारप्रति पनि हार्दिक आभार व्यक्त गर्दछौँ। वर्तमान युग भनिन्छ, वर्तमान युग विज्ञान र प्रविधिको युग हो। विज्ञान र प्रविधिले आज यस पृथ्वीमा प्रगतिको क्षेत्रमा ठुलो फड्को मारिसकेको छ। तर विडम्बना के छ भने हाम्रो देश नेपालमा विज्ञान र प्रविधिले अझै पनि राम्रो स्थान पाउन सकेको छैन। हाम्रो यस कार्यक्रमको मूल उद्देश्य पनि हाम्रा सम्पूर्ण भविष्यका कर्णधार विद्यार्थी भाइबहिनीहरूलाई विज्ञानप्रतिको अभिवृद्धि धारणामा रुचि जगाउनका निम्ति हामीले यस कार्यक्रम आयोजना गरेका हौँ। हाम्रो देशमा विज्ञान विषय पढ्ने विद्यार्थीहरूले आफ्नो जीवनको आधाभन्दा बढी समय सैद्धान्तिक ज्ञानमा व्यतीत गर्छन्।
तर विज्ञानले भने प्रयोगात्मक ज्ञानमा बढी फोकस गरेको हुन्छ। यसर्थ तपाईहरूलाई म विज्ञानको महत्त्व दर्शाउने एउटा छोटो घटना सुनाउन चाहन्छु। यो घटना हाम्रै स्थानीय वैज्ञानिक युआरके अर्थात् उदयराज खनाल हाम्रै स्थानीय वैज्ञानिक हुनुहुन्छ। उहाँले ब्ल्याक होल जस्तो एकदमै शक्तिशाली प्रकाशको शक्तिलाई पनि निल्न सक्ने त्यस्तो वस्तुलाई पनि छिचोलेर पार गर्ने एउटा पार्टिकल्स म्याथमेटिकली रूपमा प्रमाणित गर्नुभयो। तर त्यसको केही समय पश्चात एउटा युरोपियन साइन्टिस्टले त्यसलाई प्रयोगात्मक रूपमा प्रमाणित गरी विश्वको सर्वाधिक पुरस्कार राशि नोबेल पुरस्कार जस्तो ठुलो पुरस्कार उनले पाए। यसबाट मैले के सन्देश दिन खोजेको हो भने हाम्रो देशको स्थिति विज्ञानको क्षेत्रमा निकै एकदम कमजोर रहेको देखिन्छ। तसर्थ हामी सम्पूर्णले सैद्धान्तिक ज्ञानमा भन्दा प्रयोगात्मक ज्ञानमा फोकस गर्नुपर्ने देखिन्छ। यति भन्दै फेरि पनि म यहाँ जिल्लाका विभिन्न कुना काप्चाबाट निकै साहस र लगनशीलताका साथ आफ्नो क्षमता र सिप प्रदर्शन गर्न आउनुभएका, प्रतिनिधित्व गर्दै आउनुभएका विद्यार्थी तथा शिक्षक, अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथि सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
शोभाकान्त पाण्डे ज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी राधा माविका भाइस प्रिन्सिपल सर महेन्द्र काफ्लेज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी शान्ति वर्ष बोर्डिङका साइन्स टिचर मनोज राणाभट्टज्यू, त्यसैगरी निर्मल माविका साइन्स टिचर विद्या नेउपानेज्यू, त्यसैगरी मिन माविका साइन्स टिचर पुरुषोत्तम पौडेलज्यू, त्यसैगरी माउन्ट अन्नपूर्ण बोर्डिङ स्कुलका प्रिन्सिपल शोभाकान्त पाण्डेज्यू, त्यसैगरी लालीगुराँस विद्यासागर बोर्डिङका साइन्स टिचर राजेश थापाज्यू, त्यसैगरी महेन्द्र मावि गुणादिका साइन्स टिचर सपना थापाज्यू, त्यसैगरी श्री नेपाल पुलिस स्कुलका साइन्स टिचर सुबोध तिमिल्सेनाज्यू, त्यसैगरी बाराही आवासीय उच्च माध्यमिक विद्यालयका साइन्स टिचर रामशरण थापाज्यू, त्यसैगरी सूर्योदय आवासीयका साइन्स टिचर हरिशचन्द्र आलेज्यू, त्यसैगरी न्यू मनसुन एकाडेमीका साइन्स टिचर समीक्षा नेउपानेज्यू, त्यसैगरी सिद्धबेनी बेसिक स्कुलका साइन्स टिचर शोभा कान्तज्यू, त्यसैगरी सरस्वती मोडल सेकेन्डरी स्कुलका साइन्स टिचर सञ्जीव श्रेष्ठज्यू, त्यसैगरी न्यू मनोकामना बोर्डिङ स्कुलका साइन्स टिचर नवीन थापाज्यू, त्यसैगरी व्यास दिव्यज्योति बोर्डिङ स्कुलका साइन्स टिचर विशेष श्रेष्ठज्यू, त्यसैगरी रामशाह माविका साइन्स टिचर महेन्द्र प्रसाद अधिकारीज्यू, त्यसैगरी अरनिको आवासीय माध्यमिक विद्यालयका साइन्स टिचर नारायण पोखरेलज्यू, त्यसैगरी तालबेसी सेकेन्डरी स्कुलका साइन्स टिचर ध्रुव वाग्लेज्यू, त्यसैगरी विद्या माविका साइन्स टिचर पुरुषोत्तम पण्डितज्यू, त्यसैगरी बालविद्या मन्दिरका साइन्स टिचर प्रभा भट्टराईज्यू, त्यसैगरी गोरखकाली आवासीय माध्यमिक विद्यालयका साइन्स टिचर तीर्थराज राणाभाटज्यू, त्यसैगरी जनज्योति माविका साइन्स टिचर चन्द्रप्रकाश सुवेदीज्यू, त्यसैगरी माउन्ट अन्नपूर्ण बोर्डिङ स्कुलका भाइस प्रेसिडेन्ट प्रकाश ढकालज्यू, त्यसैगरी भैरव काली सेकेन्डरी स्कुलका साइन्स टिचर सुशील नेपालज्यू, त्यसैगरी सत्यवती सेकेन्डरी स्कुलका साइन्स टिचर रूपक श्रेष्ठज्यू, त्यसैगरी शुक्ला माविका साइन्स टिचर होमनाथ ढकालज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यहाँहरूलाई सम्पूर्णलाई जानकारी नै छ, हाम्रो यस क्याम्पस हाम्रो यस समुदायका विद्यार्थीहरूको पहिलो रोजाइको क्याम्पस बन्न सफल भएको छ भने र आज यस प्राङ्गणमा आज यस विज्ञान प्रदर्शनीमा आउनुहुने सम्पूर्णलाई म यस क्याम्पसका केही विशेषताहरू म भन्न गइरहेको छु। आदिकवि भानुभक्त क्याम्पस सामुदायिक स्तरमा 2044 सालमा स्थापना भएको हो। यस क्याम्पसमा कक्षा 11-12 तर्फ व्यवस्थापन, शिक्षा, मानविकी तथा विज्ञान विषयको अध्ययन र अध्यापन हुन्छ। त्यस्तै स्नातकतर्फ व्यवस्थापन, शिक्षा, विज्ञान, बिबिए, बिआइसिटी विषयको अध्ययन र अध्यापन हुन्छ भने त्यसै गरी स्नातकतर्फ एमबिएस, एमएड र एमए विषयको अध्यापन हुन्छ। आदिकवि भानुभक्त क्याम्पस विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर मान्यता प्रयत्न QA प्राप्त क्याम्पस हो। र यस क्याम्पसमा करिब 4000 साधारण सदस्य हुनुहुन्छ भने करिब 400को हाराहारीमा क्याम्पस परिषदका सदस्यहरू हुनुहुन्छ। क्याम्पसमा शैक्षिक गुणस्तरका लागि योगदान पुर्याउनु हुने विज्ञान पुर्याउने IT club, व्यवस्थापन क्लब, जीवन सेवा अभियान जस्ता विद्यार्थी सङ्गठनहरू कार्यरत छन् र क्याम्पसमा विद्यार्थीहरूको हक हितको लागि स्वतन्त्र विद्यार्थी युनियन प्रयत्नशील छ। र यस क्याम्पसले आजसम्म यहाँ अध्ययनरत गर्ने विद्यार्थीहरूलाई एउटा गुणस्तर शिक्षा दिन सफल भएको छ र यस क्याम्पसले आफ्नो समाज, जिल्ला, क्षेत्र मात्र नभई विश्व र राष्ट्रमा नै एउटा पहिचान बनाउन सफल भएको छ। र यस लगत्तै अब हाम्रो स्वागत नृत्यतर्फ लाग्न चाहन्छौँ।
धेरै धन्यवाद साथीहरूलाई, निकै रमाइलो र मिठो नृत्य प्रस्तुत गरेर जानुभएको छ। अब उद्घाटन कार्यक्रमको लागि पानसमा बत्ती र मञ्च अगाडि रहेको बोर्डको स्विच थिचेर उद्घाटन गरिदिनु न यस कार्यक्रमको प्रमुख अतिथि गण्डकी प्रदेश सभा सदस्य माननीय सरिता गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। म आजको प्रमुख अतिथि प्रदेश सभा सदस्य माननीय सरिता गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला कृपया, ताली।
मञ्चमा आएर विकल्प ढुङ्गाना दाजुलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस प्रदर्शनी, विज्ञान प्रदर्शनी कार्यक्रमको मूल्याङ्कनको आधारहरू प्रष्ट पारिदिनु हुन पिएन क्याम्पसका हेड अफ डिपार्टमेन्ट प्राध्यापक डाक्टर अक्कलदेव मिश्रज्यूलाई आजको यस मूल्याङ्कनका आधारहरू प्रष्ट पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तनहुँ जिल्ला स्तरीय माध्यमिक विद्यालय बृहत विज्ञान प्रदर्शनी कार्यक्रमका अध्यक्ष श्रद्धा खनालज्यू, प्रमुख अतिथि प्रदेश सभा माननीय सदस्य सरिता गुरुङज्यू, क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष ब्रह्मदत्त तिमिल्सिनाज्यू, उपाध्यक्ष बुद्धिमान श्रेष्ठज्यू, क्याम्पस प्रमुख महाप्रसाद हड्कलेज्यू, ड्यासमा आसीन विभिन्न तह र तब्काका उपस्थित मेरा आदरणीय महानुभावहरू, यहाँ उपस्थित विभिन्न क्याम्पस तथा स्कुलका शिक्षक शिक्षिका साथीहरू, प्रदर्शनीमा सहभागी मेरा प्यारा विज्ञानका पथ प्रदर्शक, विज्ञानका हस्ती, विज्ञानका धरोहर भाइ बहिनीहरू, तनहुँ जिल्ला प्रकृतिको सुन्दर छटा हो। नेपाल बुद्धको देश, सीता र भृकुटीको माइती घर र यो तनहुँ जिल्ला आदि कवि भानुभक्तको जन्मथलो, कर्मथलो, ऋषि पराशरको कर्मथलो र व्यास ऋषिको प्रदर्शनको कर्मथलो पनि रहेको तनहुँ जिल्ला स्तरीय विज्ञान प्रदर्शनी आफैमा गरिमापूर्ण छ, गौरवपूर्ण छ, स्वागत योग्य छ। आयोजक वर्गमा म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। एउटा विज्ञानको शिक्षकको नाताले, एउटा विज्ञानसित सम्बन्ध राख्ने नेपाली नागरिकको नाताले म अत्यन्त हर्ष प्रकट गर्न चाहन्छु। र आज यहाँका आयोजक मित्रहरूको तर्फबाट मैले यहाँहरूसँग एउटा मूल्याङ्कनकर्ताको हैसियतमा भेटघाट गर्ने सुनौलो अवसर पाएको छु। र मूल्याङ्कन भन्ने कुरो आफैमा एउटा गहन विषयवस्तु हो, अत्यन्त जटिल कुरो हो, अत्यन्त मार्मिक कुरो हो। सबै कुराहरू तपाईहरूले गरेका हामीलाई नआउन पनि सक्छन्, हामीले नजान्न पनि सक्छौँ, तर केही न केही तपाईहरूले देखाएका प्रदर्शनहरू, तपाईहरूका प्रदर्शनीका सिद्धान्तहरूको बारेमा हामीले केही न केही सिकेका हुन्छौँ, सिकेका छौँ र तिनै हत्कण्टाहरू प्रयोग गरेर आज म लगायत निर्णायक मण्डलमा हामी तीनजनाको एउटा समिति छ। मेरो समितिमा दुईजना सदस्यहरू हुनुहुन्छ, बालक देवकोटाज्यू र प्रकाश देवकोटाज्यू। उहाँ दुईजना र म मिलेर यहाँहरूका यी रसिला संरचनाहरू, यी रसिला वैज्ञानिक प्रदर्शनहरू, यी रसिला तपाईहरूका वैज्ञानिक अवधारणाहरूको मूल्याङ्कन गर्नेछौँ र मूल्याङ्कन गर्दाखेरि केही न केही आधार मान्नुपर्ने हुन्छ, केही न केही वस्तुमा टेकेर अगाडि बढ्नुपर्ने हुन्छ। र अहिले म धेरै कुराहरू नभनिकन तपाईहरूका मूल्याङ्कनका आधारहरूको बारेमा सचेत भएर बसिदिन हुन, व्यवस्थित भएर बसिदिन हुन र त्यही किसिमले आफ्ना वैज्ञानिक प्रदर्शनहरूको प्रदर्शन गरिदिन हुन अनुरोध गर्दछौँ। र हामीहरूले मूल्याङ्कनको पूर्णाङ्क 50 नम्बर राखेका छौँ। 50मा प्रदर्शनको विषयवस्तु, प्रदर्शनको प्रिन्सिपल, प्रदर्शनको थ्योरी, प्रदर्शनको थिमलाई 10 नम्बर दिएका छौँ। कुन सिद्धान्तमा तपाईहरूले एक्सपेरिमेन्ट डिजाइन गर्नुभएको हो, डिमोन्स्ट्रेसन गर्नुभएको हो, त्यो सिद्धान्तलाई हामीले 10 नम्बर छुट्याएका छौँ। र अर्को 30 नम्बर त्यो सिद्धान्तलाई कस्ता कस्ता वस्तुहरू मिलाएर, कस्तो कस्तो मेटेरियलहरूको संयोजन गरेर ती वस्तुहरू सजिलैसँग पाउने नपाउने, लोकल वस्तुहरू या फेरि रेडिमेड कहीँबाट ल्याएर एसेम्बल गरेका वस्तुहरू के कस्ता वस्तुहरू हुन्, त्यसको संरचना कसरी बनाउनु भएको छ भन्ने कुरोलाई हामीले 30 नम्बर छुट्याएका छौँ। र आफूले सिद्धान्त विशेषमा बसेर संरचना विशेष गरेको कुरोलाई वर्णन गर्ने, एक्सप्लेनेसन गर्ने, सोध्नेलाई बताउने, त्यसको ज्ञानलाई विस्तारीकरण गर्ने, उजागर गर्ने, त्यहाँ बसेका विद्यार्थीहरूको एक्सप्लेनेसनलाई हामीले 10 नम्बर गरेर जम्मा जम्मी 50 नम्बरको मार्किङ एकजनाले गर्छ र हामी तीनजनाको 150 हुन्छ र 150लाई पछि हामीले 3ले डिभाइड गरेर एभरेज मार्क्स निकाल्छौँ र त्यो एभरेजको आधारमा हामीले फर्स्ट, सेकेन्ड, थर्ड र सान्त्वना गरी चारवटा विधामा तपाईहरूलाई मूल्याङ्कन गर्नुपर्ने भएको छ। विद्यार्थी भाइबहिनीहरूले यही किसिमले आफ्नो तयारी गरिदिनु होला र मेरा आदरणीय शिक्षक साथीहरूले, विज्ञान शिक्षक साथीहरूले पनि आफ्नो स्कुलका विद्यार्थीहरूलाई यही किसिमको निर्देशन दिएर तयारीमा राखिदिनु होला भन्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यस कार्यक्रमका सभापति महोदय अध्यक्षज्यू, आजको प्रमुख अतिथि मान्य सरिता गुरुङज्यू, यहाँ उपस्थित क्याम्पस सञ्चालक समितिका अध्यक्ष एवं सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रो आजको एकदम मूल्यवान कार्य गर्नुहुने निर्णायक मण्डलज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण विद्यालय क्याम्पसहरूबाट पाल्नुहुने सर म्याडमज्यूहरू र विशेष गरी त यहाँ अब्जर्भेसनको लागि यहाँ प्रदर्शनीमा सहभागी हुन आउने प्रतियोगी साथीहरू र अप्रतियोगी साथीहरूमा नमस्कार टक्राउन चाहन्छु। आज एकदम खुसीको माहौल छ, किनभने आज हाम्रो यस क्याम्पसमा हामी सधैँ रमाइलो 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 भनेर सधैँ अर्को महोत्सवमा जाने गरेका यी युवाहरू आज साँच्चै वैज्ञानिक युगकोमा आएर साँच्चै वैज्ञानिक एउटा महोत्सवमा सहभागी हुन पाउनु हाम्रो एउटा यो युवाहरूको अवसर हो, जहाँ आज हामी यति धेरै विद्यालयहरूबाट चाहिँ एउटा विज्ञानको प्रदर्शनमा जुन एउटा हामी सधैँ वैज्ञानिक युग हो भनेर भनिरहँदामा साँच्चै वैज्ञानिक युग भनेको के हो त, कस्तो हुन्छ, यो विज्ञानले के के मात्र गर्न सक्छ भनेर हामी आज आफ्नो आँखा अगाडि नै देख्न पाउनु हाम्रो पनि भाग्यमानीको कुरा हो। र यो आयोजक विज्ञान क्लबप्रति, एबिसी विज्ञान क्लबप्रति एकदम आभार प्रकट गर्न चाहन्छु। अझ त्यसभन्दा बढी त म आज यहाँ सहभागी हुने विद्यालयहरू जुन आदिकवि भानुभक्त क्याम्पसको यत्रो कार्यक्रममा एउटा सानो निम्तोलाई स्वीकारेर तपाईँहरू जुन यो आदिकविको यो प्राङ्गणमा आउनु भएको छ, आदिकविलाई माया गर्नु भएको छ, हजुरहरूलाई यो आभार प्रकट गर्न चाहन्छौँ हामी। र यस क्याम्पसमा जुन अघि नै पनि भनेको छु मैले, यति धेरै विद्यार्थीहरू जुन हामी सधैँभरि रमाइलो भन्ने कुरा हामी अन्त्य सोच्थ्यौँ, एउटा छुट्टै महोत्सव सोच्थ्यौँ, जुन आज हामीले यहाँ देखिरहेका छौँ। हामी केही खोजी गरिरहेका छौँ। हामी विद्यार्थीहरू अगाडि बढिरहँदाको क्षणमा, हामी अर्कै टेक्नोलोजी सम्बन्धी अगाडि बढिरहँदाको क्षणमा हामीलाई थाहा हुन नसक्ला कि हामी सानसानो भाइ बहिनीहरू पनि हुनुहुन्छ यहाँ, उहाँहरू कुन मार्गदर्शनमा अगाडि बढ्ने र विज्ञानको विषयमा धेरै कुराहरू बुझ्ने आज हामीले अवसर पाएका छौँ। त्यसै सन्दर्भमा यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू आउनु भएको छ र विशेष गरी त यो कार्यक्रम हाम्रो साइन्स क्लब हामी शून्य बजेटमा भए तापनि यति धेरै सहयोग र साथका कारणले आज हामी यो कार्यक्रम सफल गर्न पाएको छौँ। तपाईँहरूको माया र साथको लागि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ र हाम्रो यहाँ आउनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई म एकमुष्ट स्वागत पनि गर्न चाहन्छु र हाम्रो स्वतन्त्र विद्यार्थी युनियनको तर्फबाट जुन एउटा यो प्लेटफर्म दिनुभएको छ, हामी स्वतन्त्र विद्यार्थी युनियनलाई सबैले माया गर्नुभएको छ। यो क्याम्पसमा जहिले पनि यो नेवि सङ्घबाट जितेर आइरहँदा, सुवि सभापति भइरहँदाको क्षणमा मलाई गर्व लाग्छ कि विद्यार्थीहरूको हक र अधिकारको लागि सधैँभरि तत्पर काम गर्न पाउँदा मैले आफूलाई पनि भाग्यमानी ठानेको छु र आगामी दिनहरू पनि विद्यार्थीहरूको हक र अधिकार र उनीहरूको यो गुणस्तर वृद्धिमा चाहिँ एक रूपता लागेर हामी सबैजना अगाडि बढ्ने प्रतिबद्धता पनि जाहेर गर्छु र सम्पूर्ण यो क्याम्पसमा नभइकन सम्पूर्ण विद्यार्थीको हक र अधिकारको लागि सदैव लड्नेछ हामी नेवि सङ्घ र स्वतन्त्र विद्यार्थी युनियन भन्ने कुरा पनि यहाँ जानकारी गराउँदछु। र स्वतन्त्र विद्यार्थी युनियनले यस कार्यक्रमको लागि विभिन्न अघि नै पनि भनिसक्नु भएको छ, यहाँ विभिन्न सङ्घ संस्थाहरू, स्थानीय निकायहरू क्याम्पसबाट चाहिँ सहयोगमा यो कार्यक्रम भएको छ भनेर हाम्रो नेपाल विद्यार्थी सङ्घले 10,000 रुपियाँ सहयोग गर्नुभएको छ भने यसै गरी स्वतन्त्र विद्यार्थी युनियनले 11,000 रुपियाँ सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्दछु र यहाँ बोल्ने अवसर दिनुभएकोमा आयोजकप्रति आभार प्रकट गर्दै आफ्नो शुभकामना मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नेपाल।
शुभकामना मन्तव्य दिनको लागि विद्यालयका प्रहरूमध्ये शोभाकान्त पाण्डेज्यूलाई शुभकामना मन्तव्य दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
मञ्चमा आसीन व्यक्तित्वहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका, आफ्ना सिर्जना साथ पाल्नुभएका सृजनात्मक विद्यार्थी भाइ बहिनीहरू, विद्यालयका प्रिन्सिपल एवं प्रधानाध्यापकज्यूहरू र शिक्षक साथीहरू, आजको यस भानुभक्त आदिकवि भानुभक्त क्याम्पसका एबिसी क्लबका विद्यार्थी भाइ बहिनीहरूले आयोजना गर्नुभएको यस विज्ञान प्रदर्शनीमा धेरै धेरै दूर दराजका विद्यार्थी भाइ बहिनीहरूले विज्ञानको एउटा साइन्स एन्ड टेक्नोलोजीको प्रविधिमा आफ्नै घर आँगनमा पाइने फालिएका काम नलाग्ने चिजबिजहरूलाई सङ्कलन गरेर आफ्ना विभिन्न किसिमका सृजनात्मक कलाहरू लिएर उपस्थित हुनुभएको छ। यस्तो किसिमको प्लेटफर्म विद्यार्थी भाइ बहिनीहरूलाई आगामी दिनमा पनि यस्तै इन्भेन्सनमा लाग्ने प्रेरणा मिलोस् भन्ने उद्देश्यका साथ सञ्चालन गर्नुभएकोमा यो कार्यक्रम आयोजकलाई म हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। मैले पनि सरसर्ती हेर्दै हेर्दै गएँ। वास्तवमा विद्यार्थी भाइ बहिनीहरूले मौका पाए भने नसक्ने र नगर्ने केही पनि रहेनछन् भन्ने कुरा मैले पनि महसुस गरेको छु। विद्यार्थीका विभिन्न सिर्जनाहरू हेर्दै हेर्दै गएँ मैले। वास्तवमा नचाहिने फालिएका चिजबिजहरू, वेस्ट मेटेरियलहरूबाट उहाँहरूले धेरै नै सुन्दर चिजहरू बनाउनु भएको छ, जसले गर्दा मलाई लाग्छ आजका यी कलिला भाइ बहिनीहरू भोलि मौका पाउने हो भने र उहाँहरूलाई प्रविधि र आर्थिक हिसाबले सहयोग गर्दै, राष्ट्रले सहयोग गर्दै जाने हो भने वास्तवमा उहाँहरू भोलि नेपाल मात्रै होइन, विश्वमा पनि आफ्नो सिर्जनालाई विशेष महत्त्वका साथ उपस्थित गराउन सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। टाइम लम्बिसकेको छ, धेरै नबनाऊ। यति भन्दै आजको यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद माउन्ट अन्नपूर्ण बोर्डिङ स्कुलका प्रधानाध्यापकज्यू। यसैगरी शुभकामना मन्तव्यलाई अगाडि बढाउँदै पब्लिक क्याम्पस सङ्घ इकाइका उपसभापति श्री चिरञ्जीवी बस्नेत सरलाई शुभकामना मन्तव्य दिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक भाइ। आजको हाम्रो बृहत विज्ञान प्रदर्शनी यो एउटा महोत्सव कार्यक्रमका प्रमुख अतिथिज्यू, आजको कार्यक्रमका अध्यक्षज्यू, यस क्याम्पसका विशिष्ट अतिथि क्याम्पस सञ्चालक समितिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, निर्णायक मण्डलमा रहनुभएका निर्णायकज्यूहरू, सहायक क्याम्पस द्वयज्यू, सञ्चालक समितिका सदस्य महानुभावहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, आज हाम्रो यस विज्ञान प्रदर्शनी महोत्सव कार्यक्रममा पाल्नुहुने 50 भन्दा बढी स्कुल, बोर्डिङ, कलेज क्याम्पसका विद्यार्थी, शिक्षक र सम्पूर्ण यस क्याम्पसका सम्पूर्ण परिवारहरूप्रति म पब्लिक क्याम्पस प्राध्यापक सङ्घ इकाइका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। एकाइका अध्यक्ष उपप्राध्यापक श्री विजयराज खनाल सरको दुःखको समय आज आठौँ दिन रहेको छ। मलाई आयोजकले एकाइका तर्फबाट यहाँ दुई चार शब्द राख्ने अवसर दिनुभएको छ। साथसाथै म यस क्याम्पसको कक्षा 11-12 को संयोजकका नाताले पनि यस क्याम्पसमा लगभग 300 देखि 350 जना भन्दा बढी विद्यार्थीहरू विज्ञान विषयमा अध्ययनरत छन्। हाम्रो कक्षा 11 देखि ब्याचलर फोर्थ इयरसम्म हाम्रो विज्ञान विषय पढाइ हुन्छ। हाम्रो मञ्चभन्दा पूर्वपट्टि हाम्रो 4 तले साइन्स बिल्डिङ बनिरहेको छ र निकट भविष्यमा नै हामी बीएससी ल्याउने तयारीका साथ यो हाम्रो साइन्स बिल्डिङ बनिरहेको छ र हाम्रो क्याम्पस तनहुँमा क्युए मान्यता प्राप्त क्याम्पस र तनहुँवासी र छिमेकी जिल्ला लमजुङ, गोर्खा लगायतका जिल्लाहरूबाट पनि साइन्स अध्ययन अध्यापन गर्नका लागि हाम्रो क्याम्पसले परिचय बनाइसकेको छ। यति धेरै विद्यालय स्कुलहरू आउनुभएको छ र हामीलाई माया गर्नुभएको छ। लगभग 2500 भन्दा बढी विद्यार्थी यस क्याम्पसमा अध्ययनरत छन्। आशा छ आजको यो प्रदर्शनीले हाम्रो क्याम्पस र हाम्रो पूर्वाधार, हाम्रो क्याम्पसको वातावरणीय अवस्था, सारा कुरालाई आजका यी भाइ बहिनीहरूले राम्रोसँग मूल्याङ्कन गर्नुहुनेछ र हाम्रो शिक्षक प्रतिनिधिहरूबाट पनि यस क्याम्पसको बारेमा विस्तृत जानकारी लिनुहुने नै छ र आगामी वर्षहरूमा कक्षा 11 का लागि, ब्याचलर फर्स्ट इयरका लागि पनि विद्यार्थीहरूलाई सही सल्लाह सुझाव प्रदान गर्नुहुनेछ भन्ने आशा भरोसा राख्दै आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै मेरा यी दुई शब्दहरू यहीँ अन्त गर्दछु। हस्त नमस्कार, धन्यवाद।
त्यसैगरी शुभकामना मन्तव्यका साथै आफ्नो केही भनाइहरू राखिदिनु हुनका लागि यस क्याम्पसका क्याम्पस प्रमुख श्री महाप्रसाद हड्खलेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय आजको यस कार्यक्रमका प्रदर्शनी कार्यक्रमका अध्यक्षज्यू, त्यसैगरी हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने आदरणीय माननीय प्रदेशसभा सदस्य सरिता गुरुङज्यू, जो हाम्रो यसै क्याम्पसको पूर्व विद्यार्थी पनि हुनुहुन्छ। त्यसैगरी क्याम्पस सञ्चालक समितिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, मूल्याङ्कनका लागि पाल्नुहुने आदरणीय गुरु एवं हामी सबैका अग्रज पिएन क्याम्पस साइन्समा साइन्स विभागमा नेतृत्व गर्दै आउनुभएका आदरणीय गुरु प्रोफेसर डाक्टर मिश्र सर, त्यसैगरी अकलदेव मिश्र सर, त्यसैगरी मूल्याङ्कन टिममा रहनुभएका गोर्खा क्याम्पसका सहायक क्याम्पस प्रमुख देवकोटा सर, हाम्रो तालिम केन्द्रका प्रशिक्षकज्यू एवं सञ्चालक समितिका सदस्यज्यूहरू, यस कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्थाबाट विद्यालयबाट पाल्नुहुने प्रमुख प्रतिनिधिज्यू, प्रज्यू, प्रिन्सिपलज्यूहरू, स्वतन्त्र विद्यार्थी युनियन र विभिन्न विद्यार्थी सङ्घ सङ्गठनका अध्यक्ष, पदाधिकारी, सदस्यज्यूहरू, विद्यालय क्याम्पसका विभागीय प्रमुख एवं प्राध्यापकज्यूहरू, विद्यालयबाट पाल्नुहुने विज्ञानका विषयगत शिक्षक एवं अन्य शिक्षक मित्रहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित कर्मचारीज्यूहरू र सम्पूर्ण विद्यार्थी प्रतियोगी भाइ बहिनीहरू र अवलोकनका लागि आउनुभएका विद्यार्थी प्रतियोगी अवलोकनकर्ता विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम यहाँहरू सबैलाई यो सामुदायिक क्याम्पस भानुभक्तको नाममा रहेको यो आदिकवि भानुभक्त क्याम्पसको यो प्राङ्गणमा क्याम्पसका तर्फबाट हृदयदेखि नै धेरै धेरै स्वागत गर्न चाहन्छु। यहाँहरूकोले जुन निम्तोलाई स्वीकारेर प्रतियोगितामा सहभागिता जनाइदिनु भयो, यसका लागि विद्यालयका विज्ञानका शिक्षक सरहरूले जुन रूपमा सहयोग गर्नुभयो उहाँहरूप्रति म विज्ञान क्लबको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु भने प्रतियोगी भाइ बहिनीहरूलाई पनि शुभकामना प्रदान गर्न चाहन्छु। वास्तवमा विद्यार्थीका लागि विद्यार्थीहरू नै भन्ने नाराले प्रेरित भएर हामीले क्याम्पसमा विषयगत शिक्षकहरूका तालिम, योग्यता, क्षमता अभिवृद्धिका साथसाथै त्यस विषयमा अध्ययन गर्ने विद्यार्थीहरूको पनि प्रतिभाका प्रस्फुटनका अवसरहरू प्रदान गर्ने हाम्रो क्याम्पसको उद्देश्य छ। तदनुरूप हामीले विषयगत क्लबहरू, समूहहरू, अभियानहरू यहाँ सञ्चालनमा गर्ने गर्छौँ। त्यसैमध्येको विज्ञान विषय पढ्ने कक्षा 11-12 का र ब्याचलर तहमा विज्ञान विषय पढ्ने विद्यार्थीहरूको ABC science club, Adikavi Bhanubhakta campus science club भन्ने क्लबलाई हामीले प्रवर्धन गर्दै आइरहेका छौँ, सहयोग गर्दै आइरहेका छौँ। यो क्लबले विगतदेखि धेरै राम्रो कामहरू गर्दै आइरहेको छ। यो क्लबले दुईटा पूर्व अध्यक्षहरू होमनाथ ढकाल, जो अहिले एउटा सफल विज्ञान शिक्षकको रूपमा हुनुहुन्छ, शुक्ला माविमा प्राध्यापन गर्नुहुन्छ, र विराट केसी, जो यसै क्याम्पसका पूर्व एबिसी क्लबका अध्यक्षहरू हुँदै यो अहिले श्रद्धा खनालसम्म आइपुगेको छ। विगतमा पनि हामीले समुदायका लागि सरसफाइका कार्यक्रम होस् या जिल्ला स्तरीय क्विज प्रतियोगिता होस् या प्लान्ट ट्यागिङको कार्यक्रम होस्, विभिन्न तरिकाले हाम्रा विद्यार्थी भाइ बहिनीहरूले समुदायलाई सहयोग गर्दै आइरहेका छन् र यो विज्ञान शिक्षालाई प्रवर्धन गर्नको लागि विज्ञान शिक्षामा
सहभागी हुने, पढ्ने, अध्ययन गर्ने विद्यार्थीको मनोबल र प्रतिभा विकासका लागि काम गर्दै आइरहेको अवसरमा यसपटक जिल्लाभर र छिमेकी जिल्लाबाट पनि विद्यालयका विद्यार्थीहरूलाई, मावि तहका विद्यार्थीहरूलाई यहाँ निम्तो गरेर उहाँहरूको प्रतिभालाई देखाउनको लागि, प्रस्फुटन गर्नको लागि, उहाँहरूको मनोबल विकास गर्नको लागि, उहाँहरूको आत्मबल विकास गर्नका लागि उहाँहरूलाई यो क्याम्पसको आँगनसम्म उहाँहरूले ल्याउनु भएको छ। यस मानेमा विज्ञान क्लबलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हाम्रो क्याम्पसले, देशले अहिले एउटा प्रतिभाको खोजीमा छ देश, युवाहरूको खोजीमा छ देश, कर्मठ, जुझारु, प्रतिस्पर्धामा उभिन सक्ने योग्य नागरिकको खोजीमा छ देश। त्यो खोजी हामीले समाजमा गरिरहेका छौँ र त्यो खोजी त्यही हामीले यही समाजमा, यही सामुदायिक क्याम्पसभित्र पनि त्यसको खोजी गरिरहेका छौँ। त्यसैले यो विद्यार्थीहरूमा रहेको प्रतिभालाई विद्यालयमा उनीहरूले सिकेर माझेका छन्, त्यो हामीलाई विश्वास छ। उनीहरूले पढेर जानेका छन्, त्यस पनि हामीलाई भरोसा छ। तर उनीहरूले पढेका कुराहरूलाई बाहिर देखाउने अवसर कम पाएका छन् हाम्रो जस्तो जिल्लामा। त्यसैले यसलाई, यो उहाँहरूको सिपलाई निखार दिन, उहाँहरूको प्रतिभालाई अझ उजागर बनाउन, उहाँहरूको चाहिँ ज्ञानलाई अझ व्यवहारिक बनाउन र उहाँको सिकोलाई बाहिर प्रदर्शन गर्नलाई यस्तो खाले कार्यक्रमको आवश्यकता छ। र यो प्रदर्शनीले पनि त्यसमा एउटा कोसे ढुङ्गा, त्यसमा एउटा अवसर प्रस्फुटनको एउटा राम्रो मौका दिन सक्छ भन्ने उद्देश्यले यो प्रतिभा प्रस्फुटन, विज्ञान र प्रविधिमा उनीहरूको ज्ञान र चासोलाई अझ अझ वृद्धि गर्नको लागि हामीले उहाँहरूको लागि चाहिँ एउटा हाम्रो चौरमा, हाम्रो आँगनमा उहाँहरूलाई बोलाएर त्यो अवसर हेर्न खोजेका हौँ। हामीले धेरै होनहार विद्यार्थीहरू देखेका छौँ। यो प्रदर्शनीमा भाग लिने आउने विद्यार्थीहरूको जुन फुर्ती देखिएको छ, जुन उत्साह देखिएको छ, उनीहरूको जुन खाले अनुहारमा चमक देखिएको छ र जुन उनीहरूको एउटा आत्मविश्वास देखिएको छ, त्यसले उनीहरूलाई वैज्ञानिक बनाउँछ, इन्जिनियर बनाउँछ र देशका सफल नागरिक बनाउँछ। तर यो देखाउनको लागि उनीहरूले घरभित्र, क्याम्पसभित्र, स्कुलभित्र थोरै समूहभन्दा बाहिर निकाल्दाखेरि उनीहरूलाई अझ बढी फाइदा हुन्छ। त्यसैले स्कुललाई हामीले बाहिर आउने अवसर दिएका हौँ। विद्यार्थीलाई हामीले उनीहरूलाई अरू आफ्नो छिमेकमा रहेका विद्यालयका प्रतिस्पर्धी साथीहरू कस्ता छन्, आफ्नो छिमेकमा रहेका विद्यालयका प्रतिस्पर्धी भोलिका वैज्ञानिकहरू, इन्जिनियरहरू, डाक्टरहरू, वकिलहरू, उनीहरू कस्ता अवस्थामा छन्, के कुरामा उनीहरू इन्भल्भ छन् भन्ने कुरालाई पनि यसले देखाउनलाई अवसर दिएको छ। साथसाथै हामीले बाहिरी समाजमा देखेका थुप्रै नौला कुराहरू यो आजको प्रदर्शनीमा विद्यार्थीहरूले लिएर आएका छन्। उनीहरूले रेल लिएर आएका छन्, पानी जहाज लिएर आएका छन्, उनीहरूले मिल लिएर आएका छन्, डोजर लिएर आएका छन्, गाडी लिएर आएका छन्। उनीहरूले विज्ञानमा भएका ठुला ठुला खोजीहरूलाई यहाँ देखाएका छन्। भले यो ठुलो स्टलमा धेरै ठुलो हाइफाईको साथ भएको छैन, तर उनीहरूले साना साना आफ्ना कलिला हातले र कलिलो मस्तिष्कले उनीहरूले देखेका कुराहरूलाई यहाँ हाम्रो अगाडि आँगनमा लिएर आएका छन्, देखाएका छन् र उनीहरूको यो कुराले हामीलाई धेरै प्रफुल्लित बनाएको छ। हामी यसलाई यससँग जोडिन चाहन्थ्यौँ। हामी यो विद्यार्थीहरूले स्कुलले उनीहरूको प्रतिभा चिनेको थियो होला, हामी समाजलाई चिनाउन चाहिरहेका थियौँ। जसरी उनीहरूलाई विद्यालयले चाहिँ सिकाएको थियो होला, हामी अरूलाई उनीहरूले सिकाउन सक्छन् भनी देखाएका छौँ। यहाँ पाका पुस्ताका मानिसहरू, शिक्षकहरू हुनुहुन्छ, उनीहरू जस्तै युवा भर्खरका किशोर पुस्ताका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। उनीहरूले आफ्नो अगाडि आफ्ना सामग्रीहरूको प्रदर्शन मात्रै गरेका छैनन्, त्यसको व्याख्या गरेका छन्, त्यसलाई उनीहरूले चाहिँ त्यसको बारेमा वर्णन गरेका छन्, उनीहरूले त्यसको बारेमा कारणहरू देखाएका छन्, उनीहरूले त्यसका कारकहरू हामीलाई चिनाएका छन्। यस्तो कुराले उनीहरूलाई चाहिँ एउटा आफ्ना चाहिँ आविष्कारहरूलाई चिनाउनलाई कस्तो खाले सिप चाहिन्छ सञ्चारको, त्यो कुरा उनीहरूले जानेका छन् र यो अझ निखारिन्छ यस्ता अवसरले। त्यसैले यो एउटा खालि एउटा अभियानमा एउटा को अंश मात्रै हो। हामीले विद्यार्थीहरूलाई बाहिर लैजान्छौँ। हाम्रो विद्यार्थीहरूलाई किन हामी हाम्रो समुदायका विद्यार्थीहरूलाई भित्र लिएर आउँदैनौँ? हामीले विद्यार्थीहरूलाई पढाउँछौँ कक्षा कोठामा, किन पढेको कुरालाई बाहिर देखाउने अवसर दिँदैनौँ? त्यो कुरा चाहिँ हाम्रो अहिलेको ठुलो प्रश्न हो। केही विद्यालयहरूमा हामीले यो कुरा भन्न गयौँ, तर केही सरहरूले भन्नुभयो हाम्रो विद्यार्थीहरूको कोर्स सिद्धिएको छैन, पढाइमा उनीहरूको ध्यान छ, यसलाई रिजल्ट राम्रो हुँदैन कि, पछि यसले उनीहरूलाई धोका दिन्छ कि, पछि उनीहरूले यस्ता यस्ता क्रियाकलापमा लग्यौँ भने उनीहरूको पढाइ पुरा हुँदैन, अभिभावकले कचकच गर्नुहुन्छ जस्ता कुराहरू पनि केही प्रहरले राख्नुभयो। मलाई दुःख लाग्यो। यो वास्तवमा उनीहरूले आज दिनभरि स्कुलमा सिकेको कुराभन्दा आज दिनभरि यो चौरमा विभिन्न स्टलमा देखेको कुराले धेरै महत्त्व राख्छ होला उनीहरूको जीवनमा जस्तो लाग्छ। उनीहरूको जीवनमा यो वर्ष उनीहरूलाई एउटा ठुलो अनुभव हुनेछ। हामी स्कुलबाट बाहिर गएका थियौँ, केही कुरा बनाएर गएका थियौँ, हामीले रातारात बिहान बिहान यो कुरा बनाएका थियौँ र त्यो फलानु ठाउँमा क्याम्पसमा आदिकविमा लगेर देखाएका थियौँ। उनीहरूको बायोग्राफीमा पनि यो एउटा रमाइलो दिन बन्नेछ, किनकि उनीहरूले धेरै एउटा यस्तो एक्सपोजरहरू चाहिँ कम पाइरहेका थिए। त्यसैले यो एउटा रमाइलो, यो एउटा सिकाइको कुरालाई जुन सरहरूले महत्त्व दिनुभयो, विद्यार्थी भाइ बहिनीहरूले जाँगर देखाउनु भयो, त्यसका प्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। हामीले एउटा क्याम्पस बनाएका छौँ, समुदायको एउटा क्याम्पस। यो ढुङ्गा, माटो, इट्टा, यो जग्गा र यो सबै फर्निचर हाम्रो यो कुनै एउटा व्यक्तिको लगानी होइन, यो पुरै समुदायको दान र चन्दामा उभिएको छ यो क्याम्पस। तपाईँ हामी सबैको कृति हो यो। यो तनहुँवासीको हो, यो गण्डकीवासीको हो र यो नेपालवासीको हो र सारा नेपालीहरूको यसमा लगानी छ भन्न सकिन्छ। हामीले यसमा एउटा समुदायले चाह्यो भने सरकारी क्याम्पस नभएको ठाउँमा पनि एउटा राम्रो क्याम्पस स्थापना गर्न सक्छ। सबै ठाउँमा सरकार पुग्दैन होला, तर जाँगरिलो समुदाय बसेको ठाउँमा सरकार पुगेको जस्तो अनुभूति हुन्छ भन्ने कुराको एउटा ग्यारेन्टी हामीले समाजमा गरिदिएका छौँ। हामीलाई गर्व लाग्छ, हामीले लक्षित वर्गलाई यो ज्ञानको शिक्षा दिएका छौँ। आज 2200-2500 विद्यार्थीहरू पढ्छन्, जसमध्ये 72% विद्यार्थीहरू जनजातिका छोराछोरीहरू पढ्छन्, 18% विद्यार्थी दलितका छोराछोरीहरू पढ्छन्। यहाँ पढ्छन् 90% गाउँबाट आएका खेती किसान गर्ने, विदेशतिर चाहिँ श्रम गर्ने हाम्रा दाजुभाइका परिवारका छोराछोरीहरू पढ्छन्। यहाँ 90% भन्दा बढी गरिबका आर्थिक रूपमा विपन्न छोराछोरीहरू पढ्छन्। तर यी विद्यार्थीहरू जति आर्थिक रूपमा विपन्न जस्तो देखिन्छन्, तर उनीहरू प्रतिभाले यति निखारिएका छन्। आज उनीहरूले देशमा आदिकवि भानुभक्त क्याम्पसलाई एमबिएसमा नम्बर 1 क्याम्पस भनेर चिनाएका छन्। बिबिएसमा हामी तेस्रो राम्रो क्याम्पसमा चिनिएका छौँ र त्यसै गरी हामी सामुदायिक क्याम्पसमा नेपालभरिमै दोस्रो महत्त्वपूर्ण उत्कृष्ट क्याम्पसको रूपमा गनिएका छौँ। यो विद्यार्थीहरूको मेहनतले भएको छ, यो अभिभावकहरूको परिश्रम र लगानीले भएको छ र यो समुदायमा काम रहने समाजसेवी शिक्षाप्रेमी हाम्रो सञ्चालक समितिको दूरदर्शिताले बनेको छ। यो कृतिलाई, यो एउटा निर्माणलाई, यो एउटा सफल एउटा शैक्षिक अनुभवलाई, यो उच्च शिक्षाको यो एउटा हाम्रो भरोसायोग्य केन्द्रलाई हामीले भोलिको उच्च शिक्षा पढ्ने विद्यार्थीहरूलाई चिनाउन जरुरी छ, देखाउन जरुरी छ र हामीले बनाएको कुरा हामीले चिनाउने एउटा अवसरको रूपमा पनि यो आजको अभियानलाई लिएका छौँ। हामीले विद्यार्थीलाई सिकाएका थियौँ, तर उनीहरू सिकारु र राम्रा विद्यार्थीलाई चिनाएका थिएनौँ। आज उनीहरूले यहाँ चिनिएका छन्। हामीले क्याम्पसलाई पनि बनाएका थियौँ र तर यो क्याम्पसको उत्कृष्ट नमुनालाई हामीले यहाँ चिनाउन सकिरहेका थिएनौँ धेरै ठाउँमा। आज धेरै दूर दराजका विद्यार्थी, अभिभावक, शिक्षक, गोर्खाका देखिका सरहरू आउनुभएको छ यहाँ। यहाँ लमजुङको उत्तरी हाम्रो दक्षिणी भेलका क्याम्पसका के अरे विद्यालयका प्रहर विद्यार्थीहरू आउनुभएको छ। तनहुँका पनि दूर दराजका विद्यार्थी र शिक्षकहरू आउनुभएको छ। हामीले यसलाई एउटा यो क्याम्पसमा एउटा सबैको भेट सङ्गम र भेटघाटको अवसर, चिनजानको अवसर पनि दिलाएका छौँ। हामी लाइनमा विद्यार्थीहरू आइरहेका देखिरहेका छौँ, गइरहेका देखिरहेका छौँ। उनीहरूले यसमा आफूलाई कमजोर, आफूले यो कुरा किन गरिन होला भन्ने अनुभूति पनि आज हुनेछ। भोलिदेखि उनीहरूमा एउटा प्रतिबद्धता जाग्नेछ, मैले पनि केही गर्न सक्छु। हामी यसलाई निरन्तरता दिन चाहन्छौँ। हरेक वर्ष हामी चाहन्छौँ हाम्रो विज्ञान क्लबका भाइ बहिनीहरू र समुदायका मानिसहरू मिलेर, हामी सञ्चालक समिति मिलेर, प्राध्यापकहरू मिलेर हामी यो अभियानलाई निरन्तरता दिन सक्छौँ। त्यो हामीमा आत्मविश्वास छ। त्यसैले भोलिको एउटा राम्रो सामुदायिक क्याम्पसको पूर्वाधार बनाएर विश्वविद्यालयतिर लम्कँदै गरेको यो क्याम्पसमा र भोलिको एउटा उच्च शिक्षाको केन्द्र बनाउनलाई प्रयत्नरत रहेको तनहुँको हामी सबैको यस क्याम्पसमा हामीले एमबिएस चलाएका छौँ, एमएड चलाएका छौँ, हामीले IT चलाएका छौँ, आइसिटीमा हामीले बिबिए चलाएका छौँ। तर हामी सबैलाई खड्किएको कुरो तनहुँ लमजुङ गोर्खामा हामीले बिएससी जस्तो प्रोग्राम चलाउन सकेका छैनौँ। हामीले यहाँ विज्ञान र प्रविधिको लाई महत्त्व दिएर सञ्चालन गर्न सकेका छैनौँ। त्यस अवसरमा यस्तो बेला हामीले अभावमा भर्खरै साइन्स भवन तयार गरिरहेको छौँ। तपाईँ देख्न सक्नुहुन्छ 4 तले एउटा भवन बनिरहेको छ हाम्रो दायाँ बायाँतिर। यो भवन लायन्स इन्टरनेसनलको सहयोगमा, दमौलीका लायन्स क्लबहरूको अथक प्रयत्न र यो सञ्चालक समितिको प्रयत्नले, समुदायको क्याम्पसको लगानीले करिब 3 करोड रुपियाँमा यो भवन बन्दैछ। यो हामी यो वैशाखभित्रमा यसलाई सम्पन्न गरेर अर्को वर्ष हामी यहाँ विज्ञान र प्रविधिको कार्यक्रम चलाउने तयारी गरिरहेका छौँ। यो अभियानलाई तपाईँहरूले जसरी विगतमा साथ दिनुभएको छ, हामीलाई हरेक पटक आर्थिक सङ्कट पर्दा होस् या भौतिक आवश्यकता पर्दा हामीलाई समुदायले लगानी गरिदिएको छ, समुदायको सहायता छ। यो सहायतालाई अब हामीले उच्च शिक्षा र समाजको आवश्यकता परिपूर्तितिर केन्द्रित गर्ने लक्ष्य लिएर हामीले काम अगाडि बढाइरहेका छौँ। यस अवसरमा तपाईँहरू सबैको विगतमा जस्तै साथको पनि सहयोगको पनि अपेक्षा गर्दै अन्त्यमा आज जो जो विद्यालयबाट सर म्याडमहरू आउनुभएको छ, प्राध्यापकहरू आउनुभएको छ, प्रिन्सिपलहरू आउनुभएको छ, उहाँहरूलाई फेरि पनि स्वागत र सहभागिताको लागि धन्यवाद दिँदै र यो आज हाम्रो यो कार्यक्रम चलिरहँदा यहाँ दुईटा कार्यक्रम चल्छ, अब चलिरहेको छ। एउटा अहिले यहाँ मूल्याङ्कनको काम पनि भएको छ, अर्को अवलोकन र प्रदर्शनी काम पनि भएको छ। मूल्याङ्कनकर्ताहरूले अघि नै भन्नुभयो तपाईँहरूको निष्पक्ष मूल्याङ्कन गर्नुहुनेछ। पहिलो हुनेलाई 30,000, दोस्रो हुनेलाई 20,000, तेस्रो हुनेलाई 10,000 र सान्त्वनालाई 5-5 हजारको पुरस्कार हामी केही समयपछि बाँड्नेछौँ। त्यसको मूल्याङ्कन सिद्धिएपछि। यसको मूल्याङ्कन सिद्धिएपछि आज यहाँ सहभागी 3 जना विद्यार्थी जुन हरेक विद्यालयबाट हुनुहुन्छ, एक टिममा अथवा दुई टिममा 6 जना हुनुहोला, उहाँहरू विद्यार्थीहरूलाई मात्रै राखेर हामीले गोष्ठी गर्दैछौँ एउटा। हामीले त्यसमा हाम्रो युवा वैज्ञानिक भाइ विकल्पको अनुभवहरू सेयर गर्नेछौँ, हाम्रो प्राध्यापक डाक्टर हामीहरूको अग्रज गुरुको अनुभव सेयर गर्दैछौँ र हाम्रा प्राध्यापक र शिक्षकहरूको अनुभव पनि हामी सेयर गर्दैछौँ। त्यो कार्यक्रम हाम्रो माथि रहेको समीक्षा हलमा हुनेछ, 1 घन्टाको कार्यक्रम हुनेछ। यो अवलोकन चलिरहँदा र यो मूल्याङ्कन सिद्धिएपछिको 1 घन्टा जब हामी खाजाको लागि ब्रेक गर्नेछौँ त्यति बेला हाम्रो यो गोष्ठी हुनेछ। त्यो गोष्ठीमा हामीले यी विद्यार्थीहरूलाई अझ माझ्नेछौँ, उनीहरूलाई अझ बढी इन्सपिरेसन, प्रेरणा कसरी दिन सकिन्छ, हाम्रो विज्ञबाट, अनुभवी हाम्रा चाहिँ गुरुहरूबाट उहाँलाई केही अनुभवहरू र केही सन्देशहरू हामी बाँड्न चाहन्छौँ। त्यसपछि हामी यो पुरस्कारको घोषणा गर्नेछौँ र हामी बिदाई हुनेछौँ। हामीले यहाँ हाम्रा यो सहभागी अतिथिहरूलाई खाजाको व्यवस्था मिलाएका छौँ। यो जुन सहभागी ती 3 जना विद्यार्थीहरू हुनुहुन्छ स्कुलका, उहाँ प्रतियोगीहरूलाई पनि खाजाको व्यवस्था मिलाएका छौँ र यहाँ जति पनि विद्यार्थीहरू अवलोकनमा आउनुहुन्छ उहाँहरूलाई सहज र सहज रूपमा यसको सूचना बाँडफाँडमा सहयोग होस् भन्नको लागि भोलिन्टियरहरू खटाएका छौँ, प्राध्यापक सरहरू लाग्नुभएको छ। यति भन्दै अन्त्यमा हाम्रो मूल्याङ्कन समितिमा रहेका सरहरूको मूल्याङ्कनको कार्य अब सुरु हुन्छ। त्यति बेलासम्म स्टलमा बसेर तपाईँले विद्यार्थी भाइ बहिनीहरूकोमा ध्यान आकर्षण गर्न चाहन्छु। स्टलमा बस्ने विद्यार्थी भाइ बहिनीहरूको एकछिन उहाँहरूले आफ्ना कुराहरूलाई निर्धक्कसँग नआत्तिकन तपाईँहरूले आफूले बनाएर ल्याएका कुराहरूकालाई प्रदर्शन गर्नुहोला र मूल्याङ्कन समितिसँग त्यसको जस्टिफाई गर्नुहोला, त्यसको विवरण, कारण र त्यसको एक्सप्लेनेसन व्याख्या गरिदिनु होला, किनकि यसमा तपाईँहरूको नम्बर जोडिनेछ र यो निर्धक्कसँग धक फुकाएर आफूले जानेर बनाएका कुराहरूलाई राखिदिन पनि अनुरोध गर्दै फेरि पनि यहाँहरू सबैलाई, विशेष गरेर आजका प्रमुख अतिथिज्यूलाई समय दिनुभएकोमा सञ्चालक समितिका पदाधिकारी सदस्यज्यूहरू सबैलाई, प्राध्यापक मित्रहरू, विद्यार्थी र सहभागी शिक्षक, प्रिन्सिपल सरहरू र यहाँ प्रतियोगी सबैलाई क्याम्पसको यस हाताभित्र तपाईँहरूलाई स्वागत गर्दै यो सहभागिताको लागि मुरीमुरी धन्यवाद दिँदै र विज्ञान क्लबले आज गरेको यो उदाहरणीय उल्लेखनीय कामको लागि विज्ञान क्लबलाई धेरै धेरै पनि धेरै धेरै धन्यवाद दिँदै म यो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। नमस्कार।
ब्यास नगरपालिका उपसचिव र शिक्षा शाखा प्रमुख नगेन्द्र प्रसाद रेग्मीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र त्यसरी नै आसन ग्रहण गरिदिनु हुन ब्यास नगरपालिका शाखा अधिकृत र वातावरण शाखा प्रमुख विमल गिरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र त्यसै गरी आसन ग्रहण गरिदिनु हुन उद्योग वाणिज्य सङ्घ तनहुँका प्रथम उपाध्यक्ष वैकुण्ठ मिश्रज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अब शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य दिनुहुनका लागि ब्यास नगरपालिका उपसचिव र शिक्षा शाखा प्रमुख नगेन्द्र प्रसाद रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो निमन्त्रणलाई स्वीकार गरेर भिन्न भिन्न जिल्ला र विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले जुन अवलोकन गर्नुभएको छ, आफ्नो शिक्षाको क्वालिटीलाई देखाउनको लागि यहाँ तयार र जोस जाँगरका साथ बिहानदेखि लाइनमा बसेर तपाईँहरूले देखाएको तत्परता र उमङ्गतालाई म हार्दिक सल्युट गर्न चाहन्छु। जुन कार्यक्रमले तपाईँहरूले धेरै दिनसम्म कक्षा कोठामा सिकेका कुराहरूभन्दा आज प्रत्यक्ष रूपमा तपाईँले अवलोकन गरेर यहाँको वातावरणले तपाईँले जुन कुरा सिक्नुहुन्छ र प्रत्यक्ष रूपमा भोलि तपाईँहरू स्कुलमा गएर आफ्नो गाउँमा गएर आफ्ना साथीलाई, आफ्ना अभिभावकहरूलाई यहाँको कुरा प्रत्यक्ष रूपमा सिकाउनुहुनेछ र आफ्नो यहाँ सिकेको कुरा विद्यालयमा आउन नपाउने शिक्षकहरूलाई, विद्यार्थी भाइ, आफ्ना साथीहरूलाई समेत तपाईहरूले यी कुराहरू व्यक्त गर्नुहुनेछ र अन्य यस्तै कार्यक्रमहरू चलाउनको लागि आफ्नो जिल्ला र विद्यालयमा चाहिँ तपाईहरूले थप ऊर्जा सिर्जना गर्नुहुनेछ भन्ने कुरा म यहाँसित सादर अनुरोध गर्न चाहन्छु। क्याम्पसले जुन किसिमको उत्साह र उमङ्गका साथ आज हामीलाई यहाँ साक्षात्कार गराउने वातावरणमा जुन साक्षात्कार गराएर तपाईँहरू समेत यो शुभकामना मन्तव्य राख्ने अवसर दिनुभयो, यो मानेमा म आयोजक कमिटी र क्याम्पस लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
अब हामीले सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउनेछौँ। नृत्य गर्नको लागि चौबन्दी चोली भन्ने गीतमा नृत्य गर्नको लागि कक्षा 11 की छात्रा सोनिका गुरुङलाई म अगाडि बोलाउन चाहन्छु।
फुल फुल्यो बामरी मेरो माया नाचिदेऊ राम्ररी, मेरो माया नाचिदेऊ राम्ररी। फुल फुल्यो बामरी मेरो माया नाचिदेऊ राम्ररी, फुल फुल्यो बामरी मेरो माया नाचिदेऊ राम्ररी, फुल फुल्यो बामरी मेरो माया नाचिदेऊ राम्ररी, फुल फुल्यो बामरी मेरो माया नाचिदेऊ राम्ररी। तिमी मेरो म तिम्रो नि सँगसँगै काटौला यो जुनी, मेरो माया नाचिदेऊ राम्ररी। फुल फुल्यो बामरी मेरो माया नाचिदेऊ राम्ररी, मेरो माया नाचिदेऊ राम्ररी। फुल फुल्यो बामरी मेरो माया नाचिदेऊ राम्ररी, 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 मेरो माया नाचिदेऊ राम्ररी।
चढ्दै आयो लाली जोबन मनको बाटली रोक्छु, तिमी मेरो हुन्छ भने तिम्रै सामु पुग्छु, उही खोलीमा पानी।
शुभकामना मन्तव्य दिन हुनको लागि नेपाली काङ्ग्रेस तनहुँ जिल्लाको सचिव र आदिकवि भानुभक्त क्याम्पसका आमन्त्रित सदस्य विश्व बास्तोलाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। आदिकवि भानुभक्त क्याम्पस विज्ञान क्लबद्वारा आयोजित जिल्ला स्तरीय मावि तहको विज्ञान प्रदर्शनी कार्यक्रमको अध्यक्षता गराउनुभएका यसै क्लबका अध्यक्ष आदरणीय श्रद्धा खनालज्यू, आजका प्रमुख अतिथि गण्डकी प्रदेश सभाका माननीय सदस्य सरिता गुरुङज्यू, क्याम्पस सञ्चालक समितिका अध्यक्ष आदरणीय ब्रह्मदत्त तिमल्सिनाज्यू, आज यस प्रदर्शनी कार्यक्रमका मूल्याङ्कन समितिका आदरणीय सरहरू र यस कार्यक्रममा उपस्थित क्याम्पस परिवारका सम्पूर्ण सञ्चालक समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, प्राध्यापक क्याम्पस प्रमुखज्यू लगायत प्राध्यापक साथीहरू र जिल्लाको विभिन्न विद्यालयबाट यो प्रदर्शनीमा भाग लिन र यो प्रदर्शनीको अवलोकनका लागि पाल्नुभएका सम्पूर्ण शिक्षक मित्रहरू एवं प्रदर्शनीमा प्रतियोगीको रूपमा उपस्थित विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण उपस्थित अन्य भाइ बहिनीहरू, सर्वप्रथम त आज आदिकवि भानुभक्त क्याम्पसको यो विज्ञान क्लबले जिल्ला स्तरीय विज्ञान प्रदर्शनीको जुन आयोजना गर्यो र हाम्रो जिल्लामा रहेका प्रतिभाहरूलाई एकै ठाउँमा जुटाएर अनुभवको आदान प्रदान र आफ्नो क्षमता देखाउने जुन अवसर प्रदान गर्यो, म आयोजक यस क्लबलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आदिकवि भानुभक्त क्याम्पस यो जिल्लाको मात्र नभइकन नेपालमा नै आफ्नो एउटा शैक्षिक गुणस्तरको हिसाबले बेग्लै पहिचान दिन सफल भइसकेको छ। समुदाय स्तरबाट स्थापित यस क्याम्पसमा आज लगभग 2500 भन्दा धेरै विद्यार्थीहरू अध्ययनरत रहेको कुरा हामीलाई यहाँ जानकारी प्राप्त भएको छ र समुदाय स्तरबाट स्थापित कलेज जुन आज निजी क्षेत्रसँग पनि प्रतिस्पर्धा गर्दै अगाडि बढिराखेको छ र QAA को एउटा अन्तर्राष्ट्रिय स्तरको शैक्षिक मान्यता पनि यस क्याम्पसले प्राप्त गरिसकेको सन्दर्भमा यो विज्ञान प्रदर्शनी जुन आज यस क्याम्पसमा भएको छ, यसले अझ यस क्याम्पसको एउटा थप आयाम थपेको छ जस्तो मलाई लाग्छ। र आजको युग भनेको 21औं शताब्दीमा हामी छौँ कि यो विज्ञान र प्रविधिको युग हो। आज विश्वले जुन फड्को मारेको छ, शैक्षिक विकासका साथै शैक्षिक विकासको माध्यमद्वारा प्रविधिको विकास गरेर आज अमेरिका, युरोप, जापान जस्ता देशहरूले कम लगानीमा धेरै चाहिँ प्रतिफल प्राप्त गरेका छन् र आज हामी हाम्रो देशका लाखौँ युवाहरू, लगभग 35-40 लाख युवाहरू त्यो प्रविधिको कारणले रोजगारीको लागि विभिन्न देशहरूमा तानिएको अवस्था छ। तर आज हामी यो प्रविधिको यति धेरै प्रचुर अवसरको बावजुद हाम्रो देशमा सरकारले जुन विज्ञान र प्रविधिको क्षेत्रलाई प्राथमिकता दिनुपर्ने थियो, जुन रूपले सहयोग गर्नुपर्ने थियो, त्यो गर्न नसकिरहँदाखेरि हाम्रो देशमा भएका प्रतिभाहरू पनि पलायन हुने स्थिति आज देखिरहेका छौँ हामी। यो राष्ट्रको समुन्नतिको कुरा गरिरहँदाखेरि जुन अहिलेको सरकारले चाहिँ राष्ट्रिय समुन्नतिको कुरा, समृद्धिको कुराहरू गरिरहेको छ, अहिले दुई तिहाईको सरकार हामीसँग छ, हाम्रो देशमा छ। तर पनि यो सरकारले पनि जुन सपना देखाएर सत्तामा पुग्यो, अहिले शैक्षिक स्तरमा र युवाहरूलाई र प्रतिभाहरूलाई देशमा प्रोत्साहन दिने र देशमा नै केही गरौँ भन्ने वातावरण सिर्जना गर्ने क्रममा पनि काममा यो सरकार जुन चुकिरहेको छ, यसले राष्ट्रलाई पछिसम्म दीर्घकालीन रूपमा हामीलाई घाटा पर्ने स्थिति छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने राष्ट्रले शैक्षिक क्षेत्रमा जति लगानी गर्नुपर्छ, आज विकसित देशहरूले जुन प्रगति हासिल गरेका छन् त्यसको एउटै कारण के हो भने शिक्षाको क्षेत्रमा ती देशहरूले धेरै लगानी गरेका छन् र त्यहाँ वैज्ञानिक प्रतिभाहरूलाई प्रोत्साहन गरेका छन्। रिसर्च अनुसन्धानको क्षेत्रमा धेरै ठुलो राष्ट्रिय लगानीहरू त्यहाँ हुन्छ, तर हाम्रो देशमा राज्यले त्यो व्यवस्था अहिलेसम्म गर्न सकेको छैन। केही निजी क्षेत्रबाट आफ्नै प्रयासमा वैज्ञानिकहरूले यहाँ हाम्रो देशका युवा वैज्ञानिकहरूले केही गरेर देखाएका छन्, तर राष्ट्रमा त्यसको चाहिँ नि उचित प्रोत्साहन नपाउँदाखेरि तिनीहरू आज अन्तर्राष्ट्रिय स्तरमा जागिर खोज्दै भौतारिनु पर्ने दुर्भाग्य हाम्रो देशमा छ। त्यसैले यस्ता कुराहरूलाई चिर्दै आगामी दिनमा हामीले प्रत्येक विद्यालयले घरबाट, विद्यालयबाट, समाज र राष्ट्रले पनि अहिले हामीसँग तीन तहका सरकारहरू छन्, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार, सङ्घीय सरकार हामीसँग छ। यी सबै किसिमका सरकारहरूले पनि यी प्रतिभाहरूलाई, यी वैज्ञानिक प्रतिभाहरूलाई सहयोग गरेर यसलाई चाहिँ नि उत्पादन देशमा नै त्यसको चाहिँ कपिराइट लिएर अनि हामीले त्यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्न सक्यौँ, त्यसको बजारीकरण गर्न सक्यौँ भने हाम्रो देशको चाहिँ समुन्नति त्यतिखेर मात्र सम्भव हुनेछ। र हाम्रो जुन एउटा बेरोजगारीको समस्या छ आज युवाहरूको, हामी सैद्धान्तिक कुराहरू धेरै पढाउँछौँ तर चाहिँ वैज्ञानिक जुन प्राविधिक ज्ञानका कुराहरू कम हुँदाखेरि अन्तर्राष्ट्रिय स्तरमा हाम्रा युवाहरू जाँदाखेरि पनि राम्रो उचित पारिश्रमिक नपाइरहेको अवस्था छ। यी सबै कुरालाई चिर्नको लागि हामी सबैले आफ्नो स्थानबाट आजका कलिला यी चाहिँ भविष्यका कर्णधार, जो भविष्यका चाहिँ कर्णधार चाहिँ विद्यार्थीहरू प्रतिभाहरू छन्, तिनीहरूलाई हामीले सहयोग गर्नुपर्छ भन्दै आज यो प्रदर्शनीमा भाग लिने सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै यो आयोजक साथीहरूलाई पनि, आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
मञ्चमा आसीन प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई विज्ञान प्रदर्शनी कार्यक्रमको अवलोकन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
मोटरेबल ब्रिज होइन, ब्रिज चाहिँ अब धेरै टाइपको कन्ट्रीहरूमा चाहिँ ब्रिज कन्स्ट्रक्ट गर्छ। ब्रिजको बारेमा यो चाहिँ मेनली आउट कन्ट्रीहरूमा युज भइरहेछ होइन। यो चाहिँ मेन पर्पज भनेको चाहिँ अब ब्रिजहरू लो हाइटमा हुँदाखेरि अब सिपहरूको हाइट ठुलो भयो भने यो ड्यामेज पनि गर्न सक्छ। त्यसले गर्दा पनि अब यो सिपहरू यो अफ गर्दाखेरि चाहिँ सिप क्रस हुन्छ होइन, सिपहरू हाइट हुन्छ, त्यहाँ चाहिँ टाइमहरू भएको चाहिँ राम्रो हो। अनि त्यसपछि यो सिपहरू क्रस भइसकेपछि चाहिँ यो चाहिँ आफ्नो लेभलमा आएर फेरि भेहिकल्सहरूको लागि हुन्छ। त्यही भएर यो चाहिँ मेनली आउट कन्ट्रीहरूमा युज भइरहेको छ।
एकचोटि फेरि त्यसलाई तल गर त।
हामी चाहिँ यो चाहिँ मोटरेबल ब्रिज यहाँ चाहिँ मोटरेबल गरेको छ। हामीले चाहिँ यो चाहिँ ब्याट्रीबाट चल्ने भएको छ होइन। अनि
सिप क्रस हुँदा माथि जान्छ होइन, त्यो पट्टिवाला भयो।
यो चाहिँ एउटा एउटा दुई एउटै स्कुलको दुईवटा तिनवटा भयो भने एउटा चाहिँ नम्बर दिने, अर्कोलाई
अकलकै हो कि
निस्क्यो नि त एटिएम। ल एटिएम राम्रै बनाएर हो त है। ल यो
निकालेर
ए बत्ती निक्लियो ल पानीको यो प्रेसरबाट।
त्यहाँ
यो के हो?
बत्ती बल्छ र हर्न पनि बज्छ म्याडम।
साइरन केही न केही बज्छ।
कोठाको रुमको बत्ती नि बल्यो, हर्न पनि बज्यो र हाम्रो मोबाइलको फोन पनि आउँदैछ म्याडम।
अब यहाँ फोन आउँछ, हेर्नु।
फोन आयो म्याडम, उसमा अनि अब यो अँधेरो हुन्छ बत्ती बल्ने म्याडम, यो सिस्टम यो अँधेरो म्याडम, यो फेरि स्विच होइन, अँधेरो हुँदाखेरि म स्याडो पारे हो, अँधेरो हुँदा बत्ती बल्छ।
ओहो ल बधाई।
अनि आगो लाग्दा पनि म्याडम हर्न बज्छ, आगो लाग्दा पनि हर्न बज्ने छ म्याडम हाम्रो।
यो पानीले गर्दा चाहिँ हाइड्रोलिक ब्रिज हो, चलाएर देखाउँछ। ल।
बस्यो भने के यो बेलामा चाहिँ इक्लिप्स हुन पुग्छ, ग्रहण हुन्छ, यसलाई चाहिँ सूर्य ग्रहण भनिन्छ।
नभए अनिसले त्यो देखाएर सूर्य त्यसलाई थाहा नि त होइन।
अब के आयो? अनि दुईटै सँगै हुन्छ कि हुँदैन?
जब इएमएफ चाहिँ इन्ड्युस हुन्छ के हुन्छ, करेन्ट पनि इन्ड्युस भयो। करेन्ट इन्ड्युस भइसकेपछि हामीले यहाँ तारको माध्यम अनुसार तारको माध्यमबाट हामीले इलेक्ट्रिसिटी हामीले चाहिँ पावर स्टेसनमा ल्याएर कलेक्ट गर्न सक्यौँ। यहाँ कलेक्ट भएको जुन इलेक्ट्रिसिटी हुन्छ हामीले चाहिँ त्यसको तारहरूको माध्यमबाट चाहिँ हामीले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सिटीहरूमा चाहिँ हामीले ट्रान्सप्लान्ट गर्न सक्यौँ। बाहिरको प्रेसरभन्दा भित्रको प्रेसर लो भएपछि हामीलाई थाहा छ एयर चाहिँ जस्तो कि high pressure to low pressure हुँदै जान्छ। High pressure to low pressure भएपछि अनि यो चाहिँ बर्नोलिस प्रिन्सिपलमा पनि के भयो आधारित भएर हामीले यसको चाहिँ म्यानुफ्याक्चर गऱ्यौँ।
भनेपछि पार्टिकुलेटहरू यसले एब्जर्ब गर्ने भयो, तर ग्यास नै आफैमा पोइजनस रहेछ भने त सकेन यसले। जस्तै एनओ र सिओ रहेछ भने सकेन, अनि CO2मा कुनै पार्टिकल रहेछ भने पार्टिकललाई सक्यो।
यो हाइड्रोलिक डोजर हो। हामीले चाहिँ कार्डबोर्ड, सिरिन्ज, पाइप, त्यस्तै लोकली अभाइलेबल मेटेरियल्सहरू युज गरेर बनाएका छौँ। यो सिरिन्जहरू चाहिँ हामीले बाहिरबाट युज गरेर होइन। यो चाहिँ पास्कल्स लमा बेस छ। हामीले पास्कल्स लले के भन्छ भन्दाखेरि एक ठाउँमा लिक्विड प्रेसर चेन्ज भयो भने त्यो प्रेसर अरू ठाउँमा पनि इक्वली र पर्पेन्डिकुलरली ट्रान्समिट हुन्छ। अब जस्तै हामीले यो सिरिन्जको पाइपलाई चाहिँ अब यो सिरिन्जसँग कनेक्टेड छ होइन, इन्क्लोज भयो नि त यो त भित्र। जस्तै हामीले यहाँ एउटा ठाउँमा प्रेसर चेन्ज भयो भने उता गयो प्रेसर इक्वली र पर्पेन्डिकुलरली भयो।
ल
यहाँभित्र यो चाहिँ लिक्विड हाल्नुपर्छ, ग्यास हाल्दा चाहिँ होइन हामीले।
अनि यो क्यालिडेस्कोप होइन?
यो।
Municipality, we can easily collect some water with the easily used for agriculture, domestic purposes and drinking water. For drinking water, we can't just directly drink the water which comes from spring. We have to purify it through charcoal, pebbles and sand. After सानो मान्छेहरू अलग हुन्छ भाग्छ नि त।
आगो नलाग्ने भयो यसो गऱ्यो भने त घरमा आगो के हो ल भाइ?
यसको नाम चाहिँ इलेक्ट्रिक डोरबेल होइन। यो चाहिँ हाम्रो घरमा ढोकामा युज गर्नु।
प्रोजेक्टर।
सुजिना थापा।
मैले नजिक लैजाँदा यसको तान्छ। किन तान्छ भन्दाखेरि हामीले
त्यसै गरी म निर्देशक श्री बिना कैलीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गर्नलाई म विनम्र अनुरोध गर्दछु।
ग्राफ ग्राफ।
त्यसै गरी।
भाषणमा प्रश्न पारिदिइसक्नु भएको छ। स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष श्री दुर्गा भण्डारीज्यूको मुखबाट हामीले सुनिसकेका छौँ। रु 11,000 रुपियाँको सहयोगको रकम बोलिसक्नु भएको छ। त्यस्तै गरी नेपाल विद्यार्थी सङ्घ आदिकवि भानुभक्त क्याम्पस इकाइबाट पनि तृतीय पुरस्कार बराबरको रु 10,000को सहयोग उहाँहरूले बोलिसक्नु भएको छ। त्यस्तै गरी हाम्रो यस ब्यास 1 भातगाउँ मनोकामना चोकमा रहेको दिलबहादुर दरैज्यूको न्यू दिल सिसा पसलद्वारा रु 20,000 रुपियाँ प्राप्त भइसकेको छ। त्यस्तै गरी हाम्रै यस क्याम्पस अगाडि रहेको शुभकामना हार्डवेयर र शुभकामना युपिभिसीबाट रु 10,000 रुपियाँ प्राप्त भइसकेको छ। त्यस्तै गरी काठमाडौँबाट शुभारम्भ प्रिन्ट्सबाट हामीलाई रु 10,000 रुपियाँ प्राप्त भएको छ। त्यस्तै गरी scientific medical technology private limited जुन काठमाडौँमा छ, उसले साइन्सका जति पनि ल्याबका सामग्रीहरू छ त्यो सामग्रीहरूको सप्लायरको रूपमा काम गर्दछ। त्यो संस्थाबाट पनि हामीलाई रु 20,000 रुपियाँ सहयोग भएको छ। त्यस्तै गरी लायन्स क्लब अफ सत्यवती तनहुँबाट पनि हामीलाई रु 5,000 रुपियाँ सहयोग भएको छ। त्यस्तै गरी यसै क्याम्पस अगाडि रहेको भानुभक्त बुक्स एन्ड स्टेसनरीद्वारा रु 5,000 रुपियाँ प्राप्त भएको छ। त्यस्तै गरी रिसिङ गाउँपालिकाबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। यी सहयोगी हातहरूलाई हाम्रो यस कार्यक्रम सफल पार्नको लागि यी सहयोगी हातहरूले पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै उहाँहरूको सहयोगी हातहरूको नाउँमा जोरदार ताली बजाइदिन म हार्दिक अनुरोध गर्दछु। हामीलाई यसै क्याम्पसका क्याम्पस सञ्चालक समितिका अध्यक्षज्यूबाट रु 5,000 र उपाध्यक्षज्यूबाट रु 5,000 व्यक्तिगत रूपमा सहयोग भएको छ। यसको लागि पनि जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीमाझ नेवी सङ्घ जिल्ला तनहुँका अध्यक्ष श्री चुडामणि खनालज्यूलाई पनि मैले देखिरहेको छु। उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामी माझ भर्खरै मात्रै देख्दैछु गोरखकाली बोर्डिङ स्कुलको निर्देशक श्री बिना कैनीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी आदर्श विद्यागृहका प्रधानाध्यापक श्री नन्दन श्रेष्ठज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु।
छिटोलाई मुर्स्यो मन पर्यो, गङ्गाली छिटोलाई मुर्स्यो मन पर्यो।
होइन के गर्यो गुर्सेनी नानीलाई लाफा मन पर्यो, गुर्सेनी नानीलाई लाफा मन पर्यो।
होइन के गर्यो गङ्गाली छिटोलाई मुर्स्यो मन पर्यो, गङ्गाली छिटोलाई मुर्स्यो मन पर्यो।
होइन के गर्यो गुर्सेनी नानीलाई लाफा मन पर्यो, गुर्सेनी नानीलाई लाफा मन पर्यो।
गङ्गाली छिटोलाई मुर्स्यो मन पर्यो,